आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु। आशा विश्वास छ यो भिडियो चाहिँ धेरै नै धेरै मनपर्छ हजुरलाई र ती आशा विश्वासको साथमा जाउँ त म आफ्नो टपिकतिर लाग्छु हजुरको टाइम नलिकन। साथी कि हजुरको इमोको च्याट हिस्ट्रीबाट या कन्ट्याक्टबाट कुनै साथी डिलिट भयो भने ती चाहिँ कसरी ल्याउने, हजुरको इच्छा अनुसार बाइचान्स हजुरले रिसाएर अनि साथीलाई च्याट हिस्ट्री गर्नु डिलिट गर्नुहुन्छ, कन्ट्याक्टबाट पनि डिलिट गरिदिनुहुन्छ हैन, या इमो इन्स्टल र अनइन्स्टल कोही कुनै कारणवश गर्नुहुन्छ भने मोबाइललाई फर्मेट मार्दाखेरि ती अवस्थामा धेरै जस्तो साथी रहन्छ ती डिलिट हुन्छ हैन। त्यस्तो साथीहरूलाई कसरी हजुरले आफ्नो मोबाइलमा एड गर्नुहुन्छ, हस् त म हजुरलाई त्यही आज बताउने छु। हजुरको टाइम नलिकन आफ्नो टपिकतिर प्र्याक्टिकल म गएर हेराउँछु। सबभन्दा पहिला हजुरले एप्लिकेसनमा जानु र इमोमा जानु। इमोमा गएपछि हैन हाम्रो साथी जस्तै म अहिले प्र्याक्टिकल देखाउँछु, कुन साथीलाई हेरौँ हैन। जस्तै यहाँ हेर्नु यो तक्सिन छ, तक्सिन यो म यसलाई डिलिट गरिदिइरहेको छु है। चार्ज हिस्ट्री डिलिट भयो। कन्ट्याक्टमा जानु, तक्सिन म लेख्दैछु, आयो, यसलाई क्लिक गर्नु, प्रोफाइलमा जानु र हजुरले डिलिट कन्ट्याक्ट ब्लक गर्न चाहनुमा चाहिँ यहाँबाट ब्लक पनि गर्न सक्नुहुन्छ। म डिलिट कन्ट्याक्ट गरिदिएँ, भयो। अब यसमा तक्सिन म लेख्छु भने हैन ती आउन्न छ। हस् त अब म ती साथीलाई कसरी फेरि आफ्नो इमोमा ल्याउँछु हैन। त सबभन्दा पहिला हजुरले यहाँ अलरेडी तिनवटा धर्को दिएको हुन्छ अहिलेको अपडेटको हिसाबले, तर धर्को छैन भने एक्सप्लोरमा जानु इमोको र हजुरले एड फ्रेन्डमा जानु र पिपुल who add me छ यसमा क्लिक गर्नु र एकछिन वेट गर्नु हैन। हजुरको नेटवर्क काम गर्नुपर्छ। अब हेर्नु चाहिँ हेर्नु म तक्सिन लेखेको थिएँ हैन आफ्नो मोबाइलमा, तर यहाँ तस्केन खानम लेखेको छ हैन। हेर्नु त यो सानो बाबुको फोटो छ हो कि हैन, हजुर यी थिए हैन। म यसलाई एड गरिदिन्छु, तस्केन खानम एड टु कन्ट्याक्ट भयो। अब हेर्नु फेरि म गएर सर्चमा लिन्छु हैन। अब फेरि म लेख्छु तक्सिन, हेर्नु आयो माथि नै आयो TAKSIN। त उसले आफ्नो इमोमा जे नाम राखिएको छ हैन ती चाहिँ डिलिट गरेपछि हेराउँछ। जब हजुरले आफ्नो इमोमा उसको नाम के गरेर सेभ गर्नुभयो होला, तर जब आशा विश्वास छ फेरि एड दोहोऱ्याएर गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै, फेरि न्यू भिडियो न्यू टाइम फेरि अर्को टाइममा लिएर आउनेछु। हस् त।